यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र नयाँ अपडेट हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेको विषयलाई लिएर भर्खरै मात्रै बाहिरिएको रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयमा केपी शर्मा ओलीले अब राजीनामा दिँदैछन् भन्ने कुरा सामाजिक सञ्जालमा निकै नै छाइरहेको छ। चर्चा परिचर्चा पनि निकै नै भइरहेको छ। सामाजिक सञ्जालमा यस्तो पनि टीका टिप्पणी आएको छ कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीमाथि खेल खेलेको समेत प्रष्ट भएको छ। भित्रभित्रै केपी शर्मा ओलीलाई सिद्धाउने खेल भनेकै पुष्पकमल दाहाल प्रचण्डको पनि खुल्न आएको छ। दर्शकबिन, सम्पूर्ण नेपालीलाई चासोको विषय रहेको पछिल्लो समयका नेपाली मन मनमा बस्न सफल, 3 करोड नेपालीको मन मुटुमा बस्न सफल सिधा कुरा जनतासँगका रवि लामिछानेलाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने माग समेत सामाजिक सञ्जालमा चर्चा परिचर्चा पनि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको करिब 2 वर्षदेखिको कार्यकालमा देशलाई उधमती लगाइरहेको र भ्रष्टाचारी र काण्डै काण्डले भरिएको देश बनेको केपी शर्माको कार्यकालमा देखिएपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले राजीनामा दिन पर्ने समेत दाबी गरिसकेपछि अब भने रवि लामिछानेलाई जनताहरूले उठाउन चाहेका हुन्। पुष्पकमल दाहाल प्रचण्डले भित्रभित्रै खेल खेलेको र फेरि आफू प्रधानमन्त्री बन्ने षड्यन्त्र रचेको सम्पूर्ण नेपाली जनमानसहरूलाई थाहा भइसकेको समेत खुल्न आएको छ। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै पुष्पकमल दाहाल प्रचण्ड पनि पूर्व प्रधानमन्त्री थिए। उनको कार्यकालमा पनि कुनै देशमा प्रगति नभएको र दैनिक विदेश जाने युवाहरू दिनौदिन तीव्र गतिमा बढिरहेको पनि देखिएको थियो। विभिन्न सामाजिक सञ्जालमा हत्या, हिंसा र बलात्कार जस्ता काण्डहरू अझै पनि घटेका छैनन्। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिने सामाजिक सञ्जालमा छाइरहेपछि सम्पूर्ण नेपाली जनमानसहरूले रवि लामिछाने सिधा कुरा जनतासँगका मनमुटुमा बस्न सफल रवि लामिछानेलाई पार्टी खोल्न आदेश समेत गरेका थिए। जनताहरूको पार्टी खोल्ने माग र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने जनताहरूको चाहना समेत भएको बताएका छन्। यस विषयमा भने रवि लामिछानेले अहिलेसम्म मुख खोलेका छैनन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, के अब रवि लामिछानेले पार्टी खोल्लान् त? के रवि लामिछाने नै प्रधानमन्त्री होलान् त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा कमेन्ट गरिदिनु होला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।